नमस्कार, म सुधीर शर्मा। इरान र अमेरिकाबीच पाकिस्तानको राजधानी इस्लामावादमा भएको वार्ता विफल भएको छ, तर संवाद पूर्ण रूपमा टुटेको पनि छैन। दुवै देशका विज्ञहरूबीच विभिन्न तहमा कुराकानी भइरहेको जनाइएको छ। उनीहरूले 2 हप्ताको लागि गरेको युद्धविराम पनि हालसम्म जारी नै छ। कम्तीमा अहिले यसैलाई पनि सकारात्मक मान्नुपर्ने अवस्था छ। सन् 1979मा इरानमा इस्लामिक क्रान्ति भए यता यसपालि पहिलोचोटि इरान र अमेरिकाबीच उच्चस्तरीय तहमा प्रत्यक्ष वार्ता भएको हो। खास गरी त्यसै वर्ष तेहरान स्थित अमेरिकी दूतावास इरानी क्रान्तिकारी विद्यार्थीहरूले कब्जामा लिएपछि उनीहरूको सम्बन्ध लगभग विच्छेद जस्तै भएको थियो। त्यो उत्कर्षमा पुगेपछि यस वर्ष त विध्वंसकारी युद्ध समेत भएको छ। यो युद्धका दौरान इरानका सर्वोच्च नेता अली खमिनी अमेरिकी आक्रमणमा मारिएको 1.5 महिना पनि पुगेको थिएन अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुरै इरानी सभ्यतालाई नै नष्ट गरिदिन्छु भनेर धम्की दिएको घटना पनि ताजै थियो। यो अवस्थामा कम्तीमा दुई देश वार्तामा बसेका छन्, यो आफैमा ठूलो कुरा थियो। यो वार्ता तत्कालै पहिलो चरणमै टुङ्गोमा पुगिहाल्छ भनेर धेरैले विश्वास पनि गरेका थिएनन्। कम्तीमा अहिले दुई देशले आआफ्ना एजेन्डाहरू एकअर्कालाई सेयर गर्न पाएका छन्। फेरि उच्चस्तरीय संवाद गर्ने ढोका पनि खुला नै राखेका छन्। सन् 2015मा अमेरिका लगायतका मुलुकहरूसँग इरानले आणविक सम्झौता गर्दाखेरि वर्षौँ लागेको थियो। त्यसमा सैद्धान्तिक सहमति जुटे पनि त्यसलाई हस्ताक्षर गरेर औपचारिक रूप दिनको निम्ति कम्तीमा अरू 20 महिना लागेको विज्ञहरूले बताएका छन्। त्यसैले यस्ता संवेदनशील वार्ताहरू एकै चरणमा सफल हुन्छन्, सबै मतभिन्नताहरू रातारात हल भइहाल्छन् भन्ने पनि होइन। अहिलेको वार्तामा मध्यस्थको भूमिका खेलेको पाकिस्तानले युद्धविराम जारी रहनेमा विश्वास प्रकट गरेको छ। कम्तीमा हालको युद्धविराम भङ्ग भएन भने इस्लामावादमा सुरु भएको वार्ताले कुनै रूपमा फेरि निरन्तरता पाउने आशा पनि राख्न सकिन्छ। अमेरिका र इरानबीच भएको इस्लामावाद वार्ता किन सफल भएन? त्यहाँ उठेका सबभन्दा पेचिला मुद्दाहरू के थिए? कुन कुरामा उनीहरूको मत मिलेको थिएन अनि उनीहरूले अडान के के कुरा लिएर राखेका थिए? अब के हुन सक्ला? यो भिडियोमा मैले यिनै विषयहरू केलाएको छु। सुरुमा यो वार्ताको वातावरण कसरी बनेको थियो त्यसलाई एकपटक हेरौँ। मूलत यो वार्ता हुने वातावरण बन्नुको कारण अमेरिकाले यो युद्ध जित्न नसकेको कारणले पनि हो। उसले जसरी सहजै इरानको सत्ता परिवर्तन गर्न सक्छु भन्ने ठानेको थियो, त्यो सम्भव भएन। त्यसपछि वार्ताको विकल्पमा ऊ आएको हुन सक्छ। यस दौरान आक्रमणमा परेको इरान त सुरुबाटै रक्षात्मक अवस्थामा देखिन्थ्यो। उसले अमेरिकी र इजरायली हमलाका कारण ठुलै क्षति भोग्नु परेको थियो। आफ्ना सर्वोच्च नेता लगायत झन्डै 50 जना उच्च तहका नेता र कमान्डरहरू गुमाउनु परेको थियो। त्यसैले इरानको इस्लामिक सत्ता नगुम्ने शर्तमा ऊ वार्ताको निम्ति सायद पहिलेबाटै तयार थियो। यो अवस्थामा दुवैलाई वार्ताको टेबलमा ल्याउने मध्यस्थकर्ताको भूमिका खेल्न पाकिस्तान सफल भएको थियो। यसको परिवेश बनाउन उसले एकातिर टर्की, साउदी अरेबिया र इजिप्टका विदेश मन्त्रीहरूको संयुक्त बैठक आफ्नो राजधानीमा गरेको थियो र त्यहाँबाट इरान युद्ध अन्त्य गर्ने सम्बन्धी इस्लामावाद एकर्डमा उनीहरूलाई सहमत गराएको थियो। अर्कोतिर चीनसँग पनि पाकिस्तानले छुट्टै 5 बुँदे सहमति गरेको थियो। यी सबै आधारहरू जुटाएर उसले इरान सङ्कट हल गर्न सकिन्छ कि भन्ने किसिमको मध्यस्थको भूमिका सुरु गरेको थियो। पाकिस्तानको अमेरिका र इरान दुवैसँग मित्रवत सम्बन्ध छ। यसले पनि उसलाई यस मामिलामा अगाडि बढ्न सजिलो पार्यो होला। यसको निम्ति खास गरी पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफ र त्यहाँका सेना प्रमुख फिल्ड मार्शल असीम मुनिरले मुख्य भूमिका खेलेको देखिन्छ। अमेरिका र इरान प्रत्यक्ष वार्तामा बस्नु अघि उनीहरूले नै, यी दुईजनाले नै र अन्य केही पाकिस्तानी नेताहरूले सन्देशवाहकको भूमिका निर्वाह गरेको मिडियाहरूले बताएका छन्। यो पृष्ठभूमिमा अमेरिकाका उपराष्ट्रपति जेडी भान्स र इरानका सभामुख मोहम्मद बागेर गालिबाफ आफ्नो टिम लिएर पाकिस्तानको राजधानी पुगेका थिए। अमेरिकी टोलीमा मध्यपूर्व सम्बन्धी विशेष दूत स्टिभ विटकफ र अमेरिकी राष्ट्रपतिका सल्लाहकार एवं उनका छोरी ज्वाइँ जारेड कुस्नर पनि थिए। अनि इरानबाट चाहिँ विदेश मन्त्री अब्बास अरघाची सहित 70 जनाको एकदमै ठुलो टोली थियो। उनीहरूबीच इस्लामाबादको रेड जोन भनिने कूटनीतिक नियोगहरू रहेको इलाकामा वार्ता भएको थियो। सेरेना होटल, जो त्यहाँको 5 तारे होटल हो, त्यहाँ करिब 21 घन्टा उनीहरू एक ढङ्गको म्याराथन वार्तामा नै बसेका थिए। त्यहाँ के भयो? अमेरिकाका उपराष्ट्रपति भान्सले भनेका छन्, हामीले इरानीहरूसँग ठोस छलफल गरेका छौँ, यो राम्रो खबर हो। नराम्रो खबर के हो भने हामी सम्झौतामा पुग्न सकेका छैनौँ। सम्झौतामा नपुग्नुको खास कारण उनले इरानको सम्भावित आणविक क्षमतालाई कारण देखाएका छन्। जेडी भान्सको भनाइ छ, इरानीहरूले आणविक हतियार नबनाउने र त्यो चाँडै बनाउन सक्ने क्षमता पनि विकास नगर्ने कुरामा उनीहरूबाट एक किसिमको पक्का प्रतिबद्धता आउनुपर्छ। सायद त्यो प्रतिबद्धता इरानबाट आएन। यसका निम्ति आफूहरूले फाइनल एन्ड बेस्ट अफर दिएर अमेरिका फर्केको भान्सले बताएका छन्। यसलाई इरानीहरूले स्वीकार्छन् कि स्वीकार्दैनन् भनेर पनि आफूहरूले हेरिरहेको उनको भनाइ छ। उता इरानी विदेश मन्त्रालयले चाहिँ अमेरिकाले अत्यधिक माग र अवाञ्छित अनुरोधहरू राखेका कारण इस्लामावाद वार्ता सफल नभएको प्रतिक्रिया दिएको छ। इरानी पक्षको भनाइमा आणविक कार्यक्रम, स्ट्रेट अफ हर्मुज, आर्थिक प्रतिबन्ध लगायतका विषयहरूमा उनीहरूबीच कुरा मिलेको थिएन। आफू लतारिएर सम्झौता नगर्ने भन्ने उसको भनाइ फेरि पनि इस्लामावाद पछि पनि दोहोरिएको छ। वार्तामा उठेका प्रमुख मुद्दामध्ये दुईटा विषय सबभन्दा पेचिलो बनेको विभिन्न स्रोतहरूले पुष्टि गरेका छन्, सार्वजनिक रूपमा पनि सामाजिक सञ्जालहरू मार्फत पनि। तीमध्ये सबभन्दा सुरुमा इरानको आणविक कार्यक्रमबारे कुरा गरौँ। अमेरिकाले हालै आक्रमण थाल्दा पनि इरानले आणविक कार्यक्रम विकास गरिरहेको भन्ने आफ्नो दाबीलाई नै मुख्य बहाना बनाएको थियो। भलै इरानले आणविक हतियार बनाएको बारेमा कुनै ठोस प्रमाण भने सार्वजनिक भइसकेको छैन, तर उसँग आणविक हतियार बनाउन सक्ने क्षमता रहेको चाहिँ विज्ञहरू स्वीकार्छन्। इरानले कुनै बेला खास गरी इराकसँग लामो युद्ध चल्दाखेरि आणविक हतियार विकास गर्ने कार्यक्रम आक्रामक ढङ्गले अघि बढाएको थियो, तर पछि इराक कमजोर हुँदै गएपछि त्यो उसलाई खासै जरुरी परेन। अमेरिका चाहिँ उसको आणविक क्षमता पूर्ण रूपले नष्ट गर्न चाहन्थ्यो। त्यही पृष्ठभूमिमा सन् 2015मा अमेरिका, युरोपेली युनियन, रुस र चीनसँग इरानको एउटा बहुपक्षीय न्युक्लियर डिल सम्भव भएको थियो। त्यसलाई Joint Comprehensive Plan of Action भनेर नाम दिइएको थियो। त्यो कार्ययोजना अनुरूप इरानले आफ्ना आणविक कार्यक्रमहरू पूर्ण रूपले घटाएको थियो अनि अन्तर्राष्ट्रिय विशेषज्ञहरूलाई त्यसको सुपरिवेक्षण गर्न पनि आफ्नो देशमा अनुमति दिएको थियो। त्यो सम्झौताको बदलामा इरानको शर्त भने अमेरिकाले आफूमाथि लगाएको आर्थिक प्रतिबन्ध पूर्ण रूपले फुकुवा हुनुपर्छ भन्ने थियो। तर खाडी क्षेत्रको अर्को प्रमुख शक्ति इजरायल त्यो न्युक्लियर डिलको विपक्षमा सुरुबाटै देखिन्थ्यो। जब अमेरिकामा डोनाल्ड ट्रम्प नयाँ राष्ट्रपति चुनिए पहिलोचोटि र उनले खाडी क्षेत्रका इस्युहरूलाई इजरायली आँखाबाट हेर्न थाले, त्यसको असर इरान मामिलामा पनि परिहाल्यो। त्यसैको फलस्वरूप ट्रम्पको पहिलो कार्यकालमा सन् 2018मा अमेरिकाले एकपक्षीय रूपमा इरानसँगको त्यो न्युक्लियर डिलबाट आफू बाहिरिएको घोषणा गर्यो। अरू देश मात्र त्यसमा रहिरहँदा खासै त्यो सम्झौताको त्यसपछि औचित्य पनि रहेन। हालको तनावको प्रस्थान बिन्दु सन् 2018को त्यही घटनालाई मान्ने गरिन्छ। त्यसपछि इरानप्रतिको अमेरिकी व्यवहार झनै अनुदार बन्दै गयो। इरानले फेरि न्युक्लियर वेपन बनाउनेतिर लाग्यो भनेर उसले दाबी पनि बारम्बार गर्न थाल्यो। यसपटकको लडाइँमा पनि अमेरिकाले इरानका सम्भावित आणविक अखडाहरूलाई निशाना बनाएको थियो। खास गरी जमिन मुनि बङ्करमा युरेनियम प्रशोधन गर्ने केन्द्रहरू छन् भन्ने उसको दाबी थियो र त्यही ठाउँलाई तारो पनि बनाएको थियो। अमेरिका भविष्यमा इरानले कुनै पनि ढङ्गबाट आणविक अस्त्र नबनाओस् भन्ने सुनिश्चितता चाहन्छ। सम्भवतः इरानलाई यो मान्य छैन। उसले अमेरिकी र इजरायली खतरा बढिरहेको सन्दर्भमा न्युक्लियर क्षमतालाई आफ्नो डिटरेन्स पावरका रूपमा राखिरहन खोज्न सक्छ, अथवा मानौँ यसमा कुनै सम्झौता नै गर्ने अवस्था आयो भने पनि उसले अरू कुनै किसिमको रणनीतिक सहुलियत चाहन सक्छ। इस्लामावाद वार्तामा सायद यहीँनिर कुरा मिलेको थिएन। इस्लामाबादमा नमिलेको दोस्रो मुद्दा चाहिँ स्ट्रेट अफ हर्मुजमाथिको नियन्त्रणलाई लिएर हो भन्ने कुरामा इरानी र अमेरिकी दुवै पक्षले स्वीकारेका छन्। स्ट्रेट अफ हर्मुज भनेको इरान र ओमानको बीचमा रहेको सामुद्रिक नाका हो, जो एकदमै साँघुरो छ। संसारको झन्डै 20% इन्धन यही साँघुरो बाटोबाट सप्लाई हुने गर्छ। अरू थुप्रै सरसामानहरू पनि, सरसामानका कार्गोहरू पनि यहीँबाट आउजाउ गर्छन्। अमेरिकाले आक्रमण गरेपछि इरानले यो नाकालाई आफ्नो पूर्ण नियन्त्रणमा राखेको छ। उसले जसलाई चाहन्छ उसलाई मात्र, उसका पानी जहाजलाई मात्र यहाँबाट सीमित सङ्ख्यामा जान दिइरहेको छ। यसले गर्दा सारा संसारभरि आर्थिक दबाव बढेको छ। सप्लाई चेन टुटेपछि अमेरिका लगायत थुप्रै देशको अर्थतन्त्रमा नकारात्मक असर पनि परेको छ। अमेरिकाले चाहेर पनि बल प्रयोग गर्दाखेरि पनि स्ट्रेट अफ हर्मुज खुलाउन सकिरहेको छैन। इस्लामावाद वार्ता हुँदै गर्दा चाहिँ आफ्ना दुईटा जहाजहरू यहाँबाट पास भएको भन्ने उसको भनाइ आएको छ। सम्भवतः यो वार्ताको टेबलमा बस्दाखेरिको खुकुलो परिवेशमा सम्भव भएको थियो। यहाँबाट सधैँ यसै गरी निर्बाध आवागमन हुन सक्छ भन्ने अहिलेसम्म कुनै ग्यारेन्टी छैन। त्यसैले यो सामुद्रिक नाका अमेरिका र अरू थुप्रै देशको निम्ति घाँटीमा अड्किएको हड्डी जस्तो बन्न पुगेको छ। इरानले यसरी स्ट्रेट अफ हर्मुजलाई कब्जामा लिएर अप्ठ्यारोमा पार्न सक्छ भन्ने कुरा अमेरिकी पक्षले युद्ध अघि राम्ररी आकलन गर्न सकेको थिएन कि जस्तो अहिले देखिन्छ। यसलाई खुलाउन नसक्दा उसलाई आर्थिक रूपले मात्र अप्ठ्यारो परिरहेको छैन र वर्ल्डको जुन एउटा इकोनोमिक प्रेसर उसमाथि परेको छ त्यो मात्र छैन, अमेरिकी तागतको पनि यसले एक खालको रणनीतिक परीक्षण गरिरहेको छ। इरानको सत्ता परिवर्तन गर्न त अमेरिका विफल देखियो नै, स्ट्रेट अफ हर्मुज पनि खुलाउन सकेन भन्ने सन्देश अहिले सँगसँगै गइरहेको छ। राष्ट्रपति ट्रम्पले पुरै इरानी सभ्यता नै नष्ट गरेर भए पनि हर्मुज खुलाउँछु भन्दै विध्वंसकारी प्रकृतिको धम्की दिनुको मनोविज्ञान पनि सायद यही नै होला। अमेरिकाले इस्लामाबाद वार्तामा पनि यो विषयलाई एउटा प्रमुख मुद्दा बनाएको थियो। स्ट्रेट अफ हर्मुजबाट हुने पानी जहाजहरूको आउजाउमाथि इरान कुनै न कुनै रूपले आफ्नो अनुगमन या नियन्त्रण जारी राख्न चाहन्छ। अमेरिका त्यसलाई हटाउन चाहन्छ र सायद त्यहाँ आफ्नो वर्चस्व कायम गर्न चाहन्छ। यहीँनिर उनीहरूको टकराव भइरहेको छ। इरानले स्ट्रेट अफ हर्मुज खोल्ने विषयलाई लेबनानमाथि युद्धविरामपछि पनि भइरहेको इजरायली हमला रोकिनुपर्ने लगायतका शर्तहरूसँग पनि जोडेर ल्याएको छ। लेबनानमा रहेका इरान समर्थित हेजबुल्ला सशस्त्र समूहलाई इजरायलले लगातार निशाना बनाइरहेको छ। इरान त्यसलाई रोक्न चाहन्छ। यो समग्र मामिलामा इजरायल र लेबनानको नीति र नियति के हुन्छ भन्ने कुराले पनि इरान अमेरिका तनावको दिशानिर्देश गर्ने जस्तो देखिन्छ। त्यसैले यो युद्ध देखिँदाखेरि इरान र अमेरिका बीच मात्र देखिन्छ, तर यसका सहायक अंशिदारहरू अरू थुप्रै छन् खाडी क्षेत्रमा। इरान र अमेरिका बीच पहिलो पटक उच्च स्तरमा भएको प्रत्यक्ष वार्तालाई विश्वभरिबाट प्रोत्साहन गरिएको थियो। अहिले पनि थुप्रै देशहरूले उनीहरूबीच वार्ताले निरन्तरता पाउनुपर्ने प्रतिक्रियाहरू दिइरहेका छन्। मध्यस्थकर्ता मुलुक पाकिस्तानले पनि यही भनाइ नै दोहोऱ्याइरहेको छ र यसकै निम्ति वातावरण बनाउन सन्देश आदान प्रदान गर्ने र मध्यस्थकर्ताको भूमिका खेल्ने कोसिस पनि उसले जारी नै राखेको जस्तो देखिन्छ। अमेरिका र इरानबीच मतभेदका सूची त लामै हुन सक्छन्, तर मुख्य मतभेद अघि मैले उल्लेख गरेका दुईटा विषयहरू नै हुन्, अर्थात् स्ट्रेट अफ हर्मुज र न्युक्लियर डिल। रेड लाइन यहीँ नै जोडिएको छ। यी मामिला सुल्झँदै नसुल्झिने किसिमका पनि देखिँदैनन्। यो अवस्थामा यदि परिस्थिति नाटकीय ढङ्गले बिग्रिएन भने अमेरिका र इरान फेरि वार्तामा बस्न पनि सक्छन्। उनीहरूबीच नमिलेका कुराहरू सुल्झाउनै नसकिने प्रकृतिका पनि देखिँदैनन्, यदि उनीहरू आफ्ना इगोबाट बाहिर निस्कन सके भने। तर देशहरूको इगो सायद मान्छेको भन्दा पनि खतरनाक हुन्छ, पेचिलो हुन्छ र कहिलेकाहीँ त त्यो विध्वंसकारी पनि हुन्छ। त्यसमाथि अमेरिका र इरान बीचको टकराव त झन्डै आधा शताब्दी पुरानो हो। 47 वर्षपछि उनीहरू बल्ल उच्चस्तरीय संवादमा प्रत्यक्ष रूपमा बसेका छन्। त्यसैले यो दुश्मनीले किनारा पाउन पनि सायद समय लाग्न सक्छ। सम्भवतः यसमा अन्तर्राष्ट्रिय समुदायको दबाब कस्तो रहन्छ, कति रहिरहन्छ भन्ने कुराले पनि अर्थ राख्न सक्छ। जहाँसम्म हाम्रो कुरा हो, हामी यो द्वन्द्वको कुनै पक्ष होइनौँ, न इरान न त अमेरिका। नेपाल कतै पनि ढल्केको छैन। तर खाडीको तनाव लम्बियो भने अरू देशहरूसँगै हामी पनि नराम्रोसित प्रभावित हुँदै जानेछौँ। यो लडाइँमा परेर एकजना नेपाली नागरिकको त ज्यान नै गइसकेको छ, अरू 2 दर्जनभन्दा बढी घाइते भएका छन्, हजारौँजना लडाइँको चेपुवामा परेका छन्। खाडी क्षेत्रमा करिब 19 लाख नेपाली नागरिकहरू कार्यरत छन्। यो चान्चुने सङ्ख्या पनि होइन। यति धेरै नेपालीको भविष्य यो लडाइँसँग निर्भर छ, जोडिएको छ। यसबाहेक इरान अमेरिका बीच लडाइँ फेरि बल्झियो भने हाम्रो अर्थतन्त्र पुरै धर्मराउन सक्छ। हाम्रो देशमा भित्रिने रेमिटेन्सको ठुलो हिस्सा खाडी क्षेत्रबाट आउने त्यहाँका कामदारहरूले पठाउने पैसामै निर्भर छ। त्यसमा तलमाथि हुनुको अर्थ नेपालका नागरिक र राष्ट्र दुवैको जीवनमा ठुलै उथलपुथल आउनु हो। अहिले हामी कहाँ पेट्रोल डिजल आदिको अभाव सुरु भइसकेको छ। एलपी ग्यास त हालसम्म आधा सिलिन्डरसम्म पाइएको छ। यो अवस्था पनि भोलि नरहन सक्छ। यी सबै कारणहरूले गर्दा देशमा महँगी उत्तिकै बढेको छ। यो अवस्थामा नयाँ सरकारले, भर्खरै बनेको सरकारले सुधारका अरू कुराहरूमा होइन, यही सङ्कटतर्फ आफ्नो पुरै ध्यान केन्द्रित गर्नु परेको छ। वास्तवमा यसले गर्दाखेरि प्रायोरिटी पनि सिफ्ट हुन पुगेको जस्तो देखिन्छ। यो सबै हुँदाहुँदै पनि धेरै कुरा तपाईँ र हाम्रो हातमा छैन। अब इरान र अमेरिकाले के गर्छन्, युद्धविरामको भविष्य के होला, उनीहरूबीच फेरि उच्चस्तरीय प्रत्यक्ष वार्ता सम्भव होला कि नहोला, यस्ता कुराले तपाईँ हामी सबैको भविष्य निर्धारण गर्नेवाला छ। आजलाई यति नै, धन्यवाद।